नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
मन्त्रीमण्डल विस्तार, पुनर्गठन र विश्वासका मत लिँदा लिँदै बिते प्रधानमन्त्रीका 100 दिन, आत्मरतिका 37 बुँदे उपलब्धि सार्वजनिक। बैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता, रासोपाका लामिछाने र वाग्ले विरुद्ध खनिए कंग्रेस महामन्त्री द्वय शर्मा र थापा। नारायणहिटी दरबार छाडेपछि पूर्व राजा ज्ञानेन्द्रको पहिलो औपचारिक सम्बोधन, वर्तमान राजनीतिक व्यवस्थाले सामाजिक संरचना बिथोलिएकोमा चिन्ता। सञ्चार माध्यमहरू भजन मण्डली बन्न नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई, सबै क्षेत्रमा इन्टरनेटको पहुँच विस्तार गर्न नसकेको स्वीकारोक्ति। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिसमाथि एपीएफको सहज जित, सङ्कटाले खुमलटारलाई 1-0 गोल अन्तरले हरायो। ग्लोबल न्युज अब विस्तारमा। वर्तमान सरकार गठन भएको 100 दिन पूरा भएको छ। 100 दिनमा दुई पटक विश्वासको मत लिनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले अझै पनि मन्त्रीमण्डललाई पूर्णता दिन सक्नु भएको छैन। सत्तारूढ दलका बीचमा मन्त्रालय भागबण्डामै अल्मलिनुभएका दाहाल नेतृत्वको सरकारले अपेक्षा र आफ्नै बाचा अनुसारको काम भने गर्न सकेन।
वर्तमान सरकार गठन भएको 100 दिन पूरा भएको छ। सरकार गठनको 100 दिनमा दुई पटक संसदबाट विश्वासको मत लिएका प्रधानमन्त्री पुष्पकमल दाहालले अझै मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। 3 महिनामा 7 पटक मन्त्रीमण्डल विस्तार गरेका दाहालले अझै 6 मन्त्रालयको भारी बोकिरहेका छन्। सरकार गठन हुने समयको गठबन्धन भत्किएको छ र अहिले नयाँ गठबन्धन बनेको छ। सरकार गठन भएपछि पुस 19 गते प्रधानमन्त्री दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारका मुख्य सचिव सहित संवैधानिक अङ्ग तथा सरकारका सचिव र प्रदेशका प्रमुख सचिवहरूको संयुक्त बैठक गरेर सेवा प्रवाहलाई केन्द्रित गरेर 30 बुँदे निर्देशन दिएका थिए। त्यस्तै पुस 25 गते तत्कालीन उच्चस्तरीय राजनीतिक संयन्त्रले नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम तयार गरेको थियो। तर सरकार आफैले गरेको बाचा अनुसारको काम भने अहिलेसम्म हुन सकेको छैन, जसलाई अहिले प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको नेकपा एमाले आलोचना गरेको छ।
अहिलेसम्म सरकारले पूर्णता पाउन सकेको छैन। हिजो मात्रै आंशिक रूपमा विस्तार भएको छ। समस्या चाङ लागेका छन्। सम्बोधनका निम्ति कुनै पहलकदमी देखिएको छैन। यो खालको परिस्थिति हेर्दाखेरि यता हेरे पनि उता हेरे पनि जुनसुकै क्षेत्रलाई हेरे पनि उल्लेखनीय हिसाबले यति सकारात्मक पहलकदमी भयो नि भन्न सकिने कुनै विषय कुनै ठाउँ नै रहेन।
यो बीचमा प्रधानमन्त्री दाहालले सुरु गरेको सिंहदरबारबाट सरकार चलाउने काम बाहेक अन्य काम सन्तोषजनक देखिएका छैनन्। मिटर ब्याज पीडितका पक्षमा कानुन बनाउने पहल थाल्नु, अर्थतन्त्रमा देखिएका समस्या समाधानको बाटोमा सरकार जानुलाई आफ्नो सफलताका रूपमा सरकारका मन्त्रीहरूले समेत अघि सार्ने गरेका छन्।
मूलत एउटा कानुन निर्माणको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 100 दिनको अवधिमा सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरिमा भिडभाड हुने ठाउँहरू जुन खालका थिए ती ठाउँहरूमा चाहिँ सरकारले जुन क्यू सिस्टम हटाउने भनेको थियो त्यो क्यू सिस्टमलाई धेरै व्यवस्थित हुँदै गएको छ र यो छोटो समयमा त्यो व्यवस्थित पूर्ण रूपमा व्यवस्थित भएर जानेछ भन्ने नै देखिन्छ।
त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको कार्यकालमा दीर्घकालीन महत्त्वका काम गरेर इतिहास कायम गर्ने दावी गरेका थिए। दैनन्दिनका प्रशासनिक काम गर्ने बाहेक सरकारले इतिहास नै निर्माण हुने गरी काम गर्न सकेको देखिएको छैन। जनयुद्ध दिवसका दिन सरकारी बिदा दिने निर्णयलाई समेत सरकारले धेरै महत्त्व दिने गरेको छ। यता राजनीतिक विश्लेषकहरू भने सरकारको कामप्रति सन्तुष्ट देखिँदैनन्। कुनै पनि सरकार गठन भएको 100 दिनसम्म सरकारका कामबारे टिप्पणी नगर्ने प्रचलन छ। तर सामान्यतः एउटा सरकार 5 वर्षसम्म टिक्ने र त्यस्तो सरकारबारे कम्तीमा पनि 3 महिनासम्म टिप्पणी नगर्ने प्रचलन रहेको छ। अहिलेको सरकारको आयु भने गठबन्धन दलकै बीचमा भएको सहमति अनुसार 2 वर्ष मात्रै हो।
त्यस हिसाबले अहिलेको सरकारको हनीमुन पिरियड 3 महिनाभन्दा कम भएको कतिपयको तर्क छ। त्यसअनुसार सरकारले यो बीचमा सुरु गरेका कामले सकारात्मक सन्देश दिन नसकेको टिप्पणी समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारले 100 दिनमा गरेको कार्य उपलब्धि सार्वजनिक गरेको छ। सार्वजनिक सेवा प्रवाहलाई थप चुस्त र नागरिक मैत्री बनाउने, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने अनि राज्यको सबै तह र संरचनामा सुशासन, सदाचार र जवाफदेहिता कायम गर्ने जस्ता कुराहरू उपलब्धिमा उल्लेख छन्। तर यो 100 दिन गठबन्धन फेरबदल, मन्त्रीमण्डललाई पूर्णता, विश्वासको मत र राष्ट्रपति उपराष्ट्रपति चयनमा नै बितेको देखिन्छ। यसै विषयलाई लिएर ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, वर्तमान सरकारका 100 दिनलाई कसरी हेर्नु भएको छ?
राम्रा नेता देशमा आउन छोडिहाले। अब गरिब दुखी को केही इन्साफ छैन भने अलि राम्रोसँग हेरविचार गरेर उहाँहरूले केही गरिदिए त अलि देशलाई चाहिँ हुन्थ्यो होला। मलाई त यसै छैन उसै छैन।
खोइ अब 100 दिन मलाई खासै केही लागेन होइन। अब देशमा चेन्ज हुनु पऱ्यो कि परिवर्तन आउनु पऱ्यो। सबभन्दा दुःखको कुरो त युवाहरू सब विदेशी छ होइन, हामीलाई एकदम दुःख लाग्छ त्यो कुराहरू। रोजगार छैन, केही छैन, के छ यो देशमा? केही छ जस्तो लागेको छैन हामीलाई।
यो सरकारको 100 दिन त्यति राम्रो चाहिँ केही पनि छैन। अब खासै कुरो चाहिँ अब सरकार देशको बनावट सांसदको अवस्था हेर्दा अब सरकार बनाउने, अब जोड घटाउ गर्ने यही विषयमा चाहिँ समय गयो। सरकारले राम्रो देशलाई राम्रो गर्ने चाहिँ योजनाहरू ल्याए जस्तो चाहिँ मलाई लाग्दैन। अब गर्लान्, गर्नु त नगर्ने होइन, तर 100 दिनमा त्यति उपलब्धि चाहिँ मैले देखिनँ।
मलाई चाहिँ सरकारको 100 दिन खास आजसम्म यता र उति गर्दै बित्यो 100 दिन। अब यो 100बाट अर्को 100 दिन जाँदा पनि केही होला जस्तो चाहिँ लाग्दैन, किनभने अब सरकार चेन्ज भएको भए हुन्छ, स्थिर सरकार छैन, त्यस कारणले केही हुन्छ भन्ने आशा गर्ने ठाउँ छैन।
बैशाख 10 गते हुने उपचुनावका लागि नेपाली कंग्रेसका दुईजना महामन्त्रीहरूको सक्रियता बढेको छ। यति बेला कंग्रेसले महामन्त्री गगन थापालाई तनहुँ र अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई चितवनमा पठाएको छ। दुवै महामन्त्रीहरू कंग्रेस छाडेर स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका स्वर्णिम वाग्ले र सभापति रवि लामेछाने विरुद्ध खनिएका छन्।
बैशाख 10 गते हुने उपचुनावको उम्मेदवारी मनोनयनको दिन कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको सक्रियता बढ्यो। तनहुँमा कांग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई सहयोग गर्न पुगेका महामन्त्री गगन थापाले आक्रामक सम्बोधन गरेका छन्। उनले कांग्रेस छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विदेशमा पढेको धाक नदेखाउन र कांग्रेसले अवसर नदिएको भन्ने आरोप नलगाउन चेतावनी दिएका छन्। थापाले कांग्रेस बदल्न कांग्रेसमै रहनुपर्ने भन्दै पार्टी बाहिर बसेर कांग्रेसलाई सत्तो सराप नगर्न समेत सुझाव दिएका छन्।
त्यसैले मेरो साथीहरूलाई मेरो आग्रह छ, खास गरी पार्टीका तन्नेरी साथीहरूलाई आग्रह छ, नेपाली कङ्ग्रेसका देशभरिका युवा साथीहरूलाई मेरो आग्रह छ, हामीहरू पनि एउटा सपना लिएर राजनीतिमा होमिएका छौँ। हामी नेपाली कङ्ग्रेस बदल्न चाहन्छौँ। नेपाली कङ्ग्रेसभित्र जे भइरहेको छ सब ठिक भइरहेको छ छैन। नेपाली कङ्ग्रेसभित्र धेरै कुरा बदल्नु पर्ने छ, तर नेपाली कङ्ग्रेसलाई लात हानेर गएर बाहिरबाट काङ्ग्रेस खराब भनेर ढुङ्गा हानेर झ्याल फुटाएर काङ्ग्रेस बदलिन्छ? काङ्ग्रेस बदल्न त्यहीँभित्र बसेर लड्नुपर्छ, त्यहीँभित्र बसेर सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष गर्ने हो, गोविन्द भट्टराईले पनि गर्ने हो, हामीले पनि गर्ने हो, सँगै बसेर यहाँभित्र बसेर गर्ने हो।
यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत कांग्रेसले अवसर दिएकै कारण परिचित बनेका वाग्लेले कांग्रेसलाई गाली गर्नुको अर्थ नरहेको बताएका छन्। चितवनमा कांग्रेस उम्मेद्वार रहेका जीत नारायण श्रेष्ठलाई सँगै राखेर महामन्त्री शर्माले माओवादी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री प्रचण्ड विरुद्ध नो not again अभियान चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीतिक चरित्रमाथि प्रश्न उठाएका छन्। उनले नो not again भनेका प्रचण्डसँगै सरकारमा सहभागी नहुने घोषणा गर्न लामिछानेलाई चुनौती समेत दिएका छन्।
तर टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन। त्यसैले आज मैले सोध्नुपर्छ यो ठाउँमा उभिएर मिडियाका प्रतिको दृष्टिकोण मित्रहरूको के हो? मिडियाले सही गलत लेख्ने स्वतन्त्रता।
संविधानले दिएको प्रयोग गर्दै गर्दा कंग्रेसले, एमाले, माओवादीले या नयाँ दल कसैले पनि यदि मिडियामाथि प्रश्न तेर्स्याउने हो भने, मिडियाको टाउकोमा तरबार झुन्ड्याउनेतिर लाग्ने हो भने त्यो कस्तो समाज हुन्छ? त्यसैले यो बेलामा मिडियामा बाह्र बाह्र भाइहरू भनिराखेर आएका ती अभिव्यक्तिको बारेमा जनताको बीचमा उहाँहरू के भन्नुहुन्छ? के एउटा व्यक्ति आफै अदालत, आफै वकिल, आफै मिडिया, आफै राजनीतिज्ञ, सबै कुरा?
महामन्त्री शर्माले अर्का महामन्त्री थापा समेत भएर चितवनका सबै वडामा पुग्ने समेत जानकारी दिएका छन्। काङ्ग्रेसले यसरी दुई महामन्त्रीहरूलाई चुनावी कमान्डर बनाएर फिल्डमा पठाएपछि चुनाव मात्र होइन, चुनावी गतिविधि समेत रोचक हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
बैशाख 10 गतेको उपनिर्वाचनको सरगर्मी बढिसकेको छ। तीनवटा निर्वाचन क्षेत्रमा हुन लागेको यो निर्वाचनमा यता चितवनका जनताले भने स्थानीयदेखि प्रदेश र संघको चुनावमा कंग्रेसको उम्मेद्वार र कंग्रेसको चुनाव चिन्हमा मतदान गर्न नपाएको भनेर विद्रोह गर्दै आउनुभएका चितवनका पुराना कंग्रेस नेता जगन्नाथ पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी बैशाख 10 गते हुने उपनिर्वाचनमा समर्थन गर्ने जनाउनु भएको छ। पार्टीले आफूहरूको कारबाही फुकुवा गरेको र चुनावपछि भूमिका दिने भन्ने कुरा भ्रम मात्रै रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सहयोग गर्ने उहाँको भनाइ छ।
नेपाली कंग्रेसका विद्रोही नेता जगन्नाथ पौडेलले चितवन 2 मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उम्मेदवारी दर्ता गराएसँगै पौडेलले समर्थन गर्ने प्रतिबद्धता जनाएका हुन्। स्वतन्त्र पार्टीलाई सहयोग गर्दा देशले निकास पाउने जिकिर गरेका उनले आफू स्वतन्त्र प्रेमी व्यक्ति रहेको र लामो समय आन्दोलनमै जीवन बितेको भन्दै उनले अब मुलुकमा परिवर्तन आवश्यकता रहेको र नयाँ शक्तिका रूपमा उदाएको स्वतन्त्रबाट नै यो सफल हुने सम्भावना आफूले देखेको बताएका छन्। स्वतन्त्र पार्टीमा ऊर्जावान व्यक्तिहरू रहेकाले सहयोग मात्रै गरेको तर पार्टी नै प्रवेश भने तत्कालै नगर्ने उनले बताए।
म स्वतन्त्र पार्टीको सदस्य म भएको छैन, मैले लिएको छैन। अहिले म स्वतन्त्र छु र स्वतन्त्र व्यक्तिको हिसाबले म र मेरा साथीहरूको हाम्रो सामूहिक सल्लाह परामर्शमा हामीले चाहिँ अबको बाटो हाम्रो निमित्त हामीले निकास पाएनौँ। काङ्ग्रेस पार्टीले हामीलाई थुनेर राख्यो, हाम्रो मुख बन्द गर्यो, हाम्रो हात चाहिँ बाँध्यो, हामीभित्रको ऊर्जा चाहिँ नि सखा हुने भयो। त्यसो भएको हुनाले हामीले यसबाट उन्मुक्ति पाउनका निमित्त हामीले विकल्पको खोजी गर्नुपर्छ। हामीहरू जाउँ, दाइले गएर चाहिँ नैतिक समर्थन गर्नुहोस्, अनि हामीहरू चाहिँ सङ्गठित रूपमा जिल्ला व्यापी रूपमा चाहिँ हामी स्वतन्त्र पार्टीतर्फ जाने नजाने वा कुन रूपमा जाने भन्ने सम्बन्धमा छलफल गरौँला भन्ने कुरा भए हुनाले मैले चाहिँ गएर गरे हो।
गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको प्रमुखका लागि काङ्ग्रेसबाट बागी उम्मेदवारी तथा मक्सिरमा सम्पन्न प्रतिनिधि सभाको चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका उनलाई पार्टीले कारवाही गरेको थियो। यसैबीच आइतबार काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 2079 भन्दा पहिला स्वतन्त्र उम्मेदवारी दिएका पार्टी अनुशासन उल्लङ्घन गरेका बारा, तनहुँ र चितवनका नेताहरूको पुरानै सदस्यता निरन्तरता हुने गरी कारबाही फुकुवा गर्ने निर्णय गरेको थियो, जसमा पौडेल पनि थिए। तर उनले आफूलाई पार्टीले गरेको कारबाही फुकुवाको बारेमा जानकारी नै नभएको प्रतिक्रिया दिए। कारबाही फुकुवा गरेका नेताहरूले उपनिर्वाचनमा खेल्ने भूमिकालाई हेरेर आगामी दिनमा निर्णय गर्ने र अनुशासन समितिलाई सक्रिय पार्ने निर्णय भएको छ भन्ने प्रश्नमा उनले पार्टीले आफूलाई आवश्यकता नै देखेको भए उम्मेद्वार चयन गर्नु पूर्व नै छलफल गर्थ्यो, तर आवश्यकता नदेखेको भन्दै उनले असन्तुष्टि समेत पोख्न भ्याए।
अहिले म काङ्ग्रेस पार्टीले फुकुवा गरेको छैन, काङ्ग्रेस पार्टीले मेरो बारेमा या म जस्ता धेरै साथीहरूको बारेमा चाहिँ चिन्ता पनि गरेको छैन र हाम्रै जिल्लामा हाम्रा साथीहरू आन्दोलनमा लागेका, जेल नेल भोगेका युवा साथीहरू, सबै साथीहरूलाई चाहिँ नै कारबाही फुकुवा गर्नुपर्नेमा कारबाही फुकुवा नगरेको हुनाले र हामी स्वतन्त्र भएको हुनाले, हामी स्वतन्त्र छौँ, हामीभित्र ऊर्जा छ, हामी केही गर्न चाहन्छौँ, देशलाई चाँडोभन्दा चाँडो रूपान्तरित गर्न जरुरी छ भन्ने लागेको हुनाले त्यसका निमित्त उपयुक्त विकल्पको खोजी गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, यसको नेतृत्व र यसको अहिले यसले यसको संरचनागत हिसाबले यो पार्टीसँग आबद्ध भएका साथीहरूको अनुहार हेर्दाखेरि यिनले यो देशलाई चाहिँ नि एउटा नयाँ उचाइमा पुर्याउन सक्छन्, त्यसमा हाम्रो सहयोग भयो भने अझ चाँडो हुन्छ भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेता, यो पार्टीको सभापति मैले रवि लामिछानेजीलाई सहयोग गरेको हो।
यद्यपि गत मक्सिरमा नेपाली काङ्ग्रेसबाट विद्रोही गरेर स्वतन्त्र उम्मेदवारी दिएका दिनेश कोइराला लगायतका नेताहरू भने उपनिर्वाचनमा काङ्ग्रेसको उम्मेद्वारलाई मतदान गर्न अपिल गर्दै चुनावी मैदानमा उत्रिएका छन्। गत मक्सिर 4 को निर्वाचनमा निर्वाचित लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलासँगै पदमुक्त भएपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। लामिछानेसँगै सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका जितनारायण श्रेष्ठ, नेकपा एमालेका रामप्रसाद नेउपाने, राप्रपाका जीवलाल पुरी, हाम्रो नेपाली पार्टीका शम्भु थापा र नागरिक उन्मुक्ति पार्टीका राजेश अधिकारी लगायतले उम्मेदवारी दर्ता गराएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी रद्द हुन सक्ने चर्चा सुरु भएको छ। लामिछानेले सोमबार चितवन क्षेत्र नम्बर 2 मा पुगेर उम्मेदवारी दर्ता गरेसँगै उक्त विषय सतहमा आएको हो। यसअघि नागरिकतामा दोषी ठहरिएका लामिछानेको सांसद र गृहमन्त्री पद धरापमा परेको थियो। नागरिकता प्राप्ति गरेपछिको 3 महिना नपुग्दै चुनावी प्रतिस्पर्धामा होमिएको भन्दै उम्मेदवारी रद्द हुने दावी गरिएको छ। सर्वोच्च अदालतमा यसबारे रिट समेत दर्ता भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी रद्द हुन सक्ने चर्चा सुरु भएको छ। लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा आगामी बैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता गरेका छन्। लामिछानेले उम्मेदवारी दर्ता गरेसँगै उम्मेदवारी रद्द हुन सक्ने चर्चा सुरु भएको हो। लामिछानेले दुई मुलुकको राहदानी प्रयोग गरेर नेपालको कानुन उल्लङ्घन गरेको विवाद छ। तर महाधिवक्ताको कार्यालयले लामिछानेको राहदानी दुरुपयोगबारे मुद्दा नचल्ने निर्णय गरेको थियो। त्यसका बावजुद पनि खारेज भइसकेको नागरिकताका आधारमा राहदानी लिएर लामिछानेले राहदानी ऐन मिचेको भन्दै त्यसको जाँच गर्न युवराज सफलले प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको थियो। तर महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सफलले सर्वोच्चमा रिट दायर गरेका हुन्। सफलले दायर गरेको रिटमा लामिछानेको उम्मेदवारी रद्द गरिनुपर्ने माग रहेको छ।
अब हामीले महाधिवक्ता कार्यालयले 2/79 बाह्रको महिना 6 गते जुन त्यो राजधानी दुरुपयोग सम्बन्धी मुद्दा नचल्ने भनेर रवि लामिछानेलाई सफाइ दिने जुन निर्णय गरेको थियो, त्यो निर्णयको खिलाफमा चाहिँ हामी सम्मानित सर्वोच्च अदालतमा आज रिट चाहिँ म युवराज पौडेल सफलले रिट दायर गरेको अवस्था हो। र हामीले त्यहाँ तपाईँको चाहिँ अब एउटा न्यायिक निकायले नै यो चाहिँ तपाईँको दुरुपयोग गरेको नगरेको भन्ने कुरा पत्ता अनुसन्धान गर्ने अथवा त्यसले निर्णय गर्ने हुँदाखेरि अहिलेसम्म प्रशासनिक निकायले मात्रै त्यो निर्णय गरेको र न्यायिक परीक्षण नभएको अवस्थाले हामी सर्वोच्च अदालतमा गएका हौँ।
यसअघि राजसभा सभापति लामिछाने माघ 14 गते नागरिकता विवादमा दोषी ठहर भएपछि सांसद र गृहमन्त्री पद गुमाएका थिए। त्यस लगत्तै अर्को दिन माघ 15मा जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर लामिछानेले पुनः नागरिकता लिएका थिए। त्यसपछि राजसभा सभापति लामिछानेका लागि चुनावी प्रतिस्पर्धाको बाटो खुलेको थियो। तर लामिछानेले नेपाली नागरिकता पुनः प्राप्ति गरेको मितिदेखिको 3 महिनासम्म नियुक्ति, मनोनयन र निर्वाचनमा जान नपाउने व्यवस्था संविधानमै रहेका कारण लामिछानेले चुनाव लड्न नपाउने संविधान तथा कानुनविदको दावी छ।
शुक्रबार अदालतले निर्णय गर्यो, आइतबार नागरिकता लिए। आइतबार नागरिकता लिँदाखेरि अमेरिकी राजदूतावास खुलेको थिएन र उनले जुन डकुमेन्ट पेस गरे त्यो डकुमेन्ट चाहिँ साँचो हो कि होइन, त्यो डकुमेन्ट किनकि नेपाल सरकारले निर्णय गरेको डकुमेन्ट होइन, विदेशी सरकारको डकुमेन्टलाई त्यो विदेशी सरकारले प्रमाणित नगरेसम्म हाम्रो कानुनी प्रणालीमा त्यसलाई प्रमाणको रूपमा, निस्साको रूपमा लिन मिल्दैन। त्यसैले सिडिओले चाहिँ बिना प्रमाण, बिना निस्सा नै नागरिकता दिएका हुन् भन्ने प्रश्न उठिरहेको छ। नागरिक उनी अमेरिकी नागरिकता त्यागेकै कुरा नेपाल सरकारलाई चाहिँ सर्वोच्च अदालतले गरेको निर्णय पश्चात मात्रै थाहा भएको, अर्थात् सिडिओ कार्यालय मार्फत मात्रै थाहा भएको हुँदा त्यो अवधिबाट अहिलेको निर्वाचनको अवधि चाहिँ 3 महिना पुगिसकेको छैन। त्यसैले उनी चाहिँ निर्वाचनमा उम्मेदवार हुन पाउँदैन।
संविधानको धारा 291 मा के भनियो भने नियुक्तिका लागि योग्य नहुने राहदानी, झुट्टा विवरण पेश गरेर लिएको राहदानीको सन्दर्भमा त्यो दण्डनीय हुन्छ, हाम्रो कानुनले त्यसो भन्छ। सँगसँगै चाहिँ गैर आवासीय नेपाली नागरिकता अथवा नेपाली नागरिकता लिएको व्यक्तिले, गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन। सँगसँगै विदेशी मुलुकको आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले त्यो परित्याग गरेको 3 महिना, कम्तीमा 3 महिना व्यतीत नभइकन नियुक्ति, मनोनयन वा निर्वाचन तिनटै कुराका निम्ति योग्य हुँदैन भन्ने संविधानको धारा 291 को बन्दोबस्त छ। त्यो बन्दोबस्तलाई परिपालना गर्नु सबैको कर्तव्य हुन।
यता मनोनयन दर्ताका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका लामिछाने भने उम्मेदवारी रद्द हुने कुनै आधार नरहेको जिकिर गर्छन्।
कुनै पनि पिआर त्यागेको, विदेशको पिआर त्यागेको 90 दिन भनेको हो, त्यो अदालतको फैसलाले लेखी नै दिएको छ, पूर्ण पाठले पनि लेखिदिएको छ कि सन् 2018मै त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ। छैन, मैले देखेको छैन, काहीँ पनि देखेको छैन कानुनी उल्झन। कसरी कानुनी उल्झन हुन्छ र, के छ र यसमा बाँकी छ र? तर अब कसैले कसैलाई चाह्यो भने यो देशमा तपाईँलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईँको मैले 5 दिन स्टडी गरेँ भने तपाईँलाई कम्तीमा 100वटा मुद्दा ठोक्न सकिन्छ। तर त्यस्तो छिद्रहरू खोजेर दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई, खोइ के त्यस्तो अपराध गरेको छु म थाहा छैन। अब त्यसरी लागि पऱ्यो भने बेग्लै कुरा हो, त्यसभन्दा बाहेक मैले देखेको छैन। अब भइपरि आएको त सहने बुझाउने कुरा छँदैछ।
यसअघि मङ्सिर 4 को आम चुनावमा चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले पपुलर मतका साथ जित हात पारेका थिए। चुनावमा भारी मतान्तरले विजयी भएर उपप्रधानसहित गृहमन्त्रीसम्म बनेका लामिछाने नागरिकता सम्बन्धी मुद्दामा दोषी ठहरिँदा महँगो मूल्य चुकाउनु परेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल्सिनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
आगामी वैशाख 10 मा हुने उपनिर्वाचनका लागि चितवन 2, बारा 2 र तनहुँ 1 मा आइतबार विभिन्न पार्टीका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ताका लागि उम्मेद्वारहरू दलबलका साथ निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। मनोनयन दर्तापछि उनीहरूले जित निश्चित रहेको दावी समेत गरेका छन्। चितवनमा रवि लामिछाने, तनहुँमा स्वर्णिम वाग्ले र गोविन्द भट्टराई, बारामा उपेन्द्र यादव र रमेश खरेल बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ।
आगामी वैशाख 10 मा 3 महत्त्वपूर्ण निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि चुनाव हुँदैछ। चितवन क्षेत्र नम्बर 2, बारा क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा हुने उपचुनावका लागि विभिन्न दलका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गरेका छन्। उम्मेदवारी दर्तापछि उनीहरूले जित सुनिश्चित रहेको समेत दावी गरेका छन्। चितवन क्षेत्र नम्बर 2 को चुनावी मैदानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा मङ्सिर 4 को आम चुनावमा भारी मतान्तरले विजयी भएका रवि लामिछानेले दलबलका साथ उम्मेदवारी दर्ता गर्न पुगेका थिए। नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठले पार्टीका प्रभावशाली नेता तथा प्रवक्ता विश्वप्रकाश शर्माको साथमा रहेर उम्मेदवारी दर्ता गरे। नेकपा एमालेको तर्फबाट रामप्रसाद नेउपानेले समेत पार्टीका नेता गोकुल बास्कोटालाई सँगै राखेर उम्मेदवारी दर्ता गरेका छन्। तीन उपचुनाव मध्ये सबैभन्दा चासोका साथ चितवनको चुनावलाई हेरिएको छ।
उम्मेदवारी के का लागि, यो मुलुकको समृद्धिका लागि, सुशासनका लागि, आउँदै गरेको पुस्ताका लागि सुन्दर भविष्य कोर्नका लागि, राजनीतिमा एउटा शुद्धताको लागि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूका लागि, देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि, आर्थिक समृद्धि हासिल गर्नका लागि यी विविध एउटा सूचकहरू हुन्छन्। एउटा समृद्ध देश, एउटा शान्त देश, एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि, नयाँ पुस्ताको प्रतिनिधित्वका लागि।
मैले मेरो कोही चितवन क्षेत्र नम्बर 2 मा मैले मेरो प्रतिस्पर्धी नै देखाएको छैन, किनकि जितनारायण श्रेष्ठको परिचय तपाईँलाई थाहा छ। मैले यो गरे ऊ गरे भन्नु पर्दैन। जितनारायण श्रेष्ठलाई 2072 सालमा महाभूकम्प गएको बेला वैशाख 12 गते महाभूकम्प गयो, 13 गते जितनारायण श्रेष्ठ इच्छा कामनाको डाँडा काँडा र सिद्धिका डाँडा काँडाहरूमा थियो, तपाईँहरूले देख्नु भएको छ। यहाँ नारायणीमा बाढी जान्छ, जितनारायण श्रेष्ठ त्यहाँ पुगेको छ। जितनारायण श्रेष्ठले गरेको कर्म चितवनको लोकतान्त्रिक आन्दोलनमा चितवनको वासीको इज्जत र शानको लागि गरेका कुराहरू तपाईँहरूको बिचमा राम्रोसँग थाहा छ। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न आएको, म सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रतिबद्धता।
त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 मा समेत दलहरूले दलबलका साथ उम्मेदवारी दर्ता गरेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले पार्टीका प्रभावशाली नेता तथा प्रवक्ता गगन थापाको साथमा उम्मेदवारी दर्ता गरेका हुन्। त्यस्तै केही समय अघि मात्रै नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेले रासोपा सभापति रवि लामिछानेलाई साथमै राखेर उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका नेता तथा पूर्व डीआईजी सर्वेन्द्र खनालले समेत दलबलका साथ उम्मेदवारी दर्ता गरेका छन्।
बडा रङ्गीन बाघ जस्तो, यसलाई हेर्दाखेरि खालै जस्तो, टोक्लाई जस्तो, चितर्ला जस्तो, तर त्यो वास्तवमा वास्तविक बाघ थिएन, त्यो कागजको बाघ थियो। आज जति पनि उम्मेदवारहरू यहाँ यो जिल्लै नटेकिकन हौवा फैलाएका छन्, कसैले ती सबै मानिसहरू वास्तविक बाघ होइनन्, वास्तविक बाघ होइनन्, ती कागजी बाघ हुन्, मेरो छोराले बनाएको चित्र जस्तो हुन्। मलाई सुँडेको पुल पनि थाहा छ, मलाई तलुङसुरको डाँडो पनि थाहा छ, मिर्जुन रोडमा विद्युतीकरण गराएको पनि थाहा छ। यही क्षेत्रमा झन्डै 60 भन्दा धेरै खानेपानी योजना मेरै पहलमा सम्पन्न भएको पनि थाहा छ। रामचन्द्र पौडेलको पहलमा आएको यो हाइड्रो पावर बनाएको पनि मलाई थाहा छ। गोविन्द जोशीको पहलमा आएको उतापट्टि शिक्षाका धेरै पूर्वाधारहरू स्कुलहरू बनेको पनि मलाई थाहा छ। शङ्कर भण्डारी वन मन्त्री हुँदा पनि उहाँले यहाँ चिडियाखाना बनाउनदेखि धेरै चिजहरू गरेको मलाई पनि थाहा छ।
यो के का लागि भने अहिले राजनीतिज्ञहरूले लामो फेहरिस्त प्रस्तुत गर्ने गर्दछन्, यो बिग्रियो, यो सप्रियो, यस्तो उस्तो, 12 बुँदे, 18 बुँदे, 35 बुँदे कुराहरू भन्छन्। म आज तपाईहरूलाई केवल 2 बुँदे योजना मात्र सुनाउन चाहन्छु। नेपालमा सुशासन छैन, कुशासन छ। हाम्रो पद्धतिहरू, प्रणालीहरू असाध्यै भत्किएका छन्। किनबेचका कुराहरू, सेटिङका कुराहरू, नीतिगत कुराहरूमा चाहिँ सार्वजनिक संस्थाहरूको क्षयीकरण, कब्जा इत्यादि, त्यसले हाम्रो नेपाललाई उँभो लगाउँदैन। त्यो सुशासनमा असाध्यै पछाडि परेकै कारणले हामी जस्तै जस्तै भएका मुलुकहरू बत्तिएर कहाँ माथि माथि पुगिसके।
त्यस्तै बारा क्षेत्र नम्बर 2 मा जसपाका अध्यक्ष तथा अहिलेका गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दिएका उपेन्द्र यादवले समेत उम्मेदवारी दर्ता गरेका छन्। पूर्व डीआईजी रमेश खरेलले उम्मेदवारी दर्ता गरेका छन्। चर्चामा आएका यी उम्मेद्वार मध्ये अन्य साना दलका नेताहरूले समेत उम्मेदवारी दर्ता गरेका हुन्। उम्मेदवारी दर्ता गरेपछि उम्मेद्वार तथा नेताहरूले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्।
मधेसी जनताको जीवनस्तर बढाउनु भएको छ, मधेसको पहिचान दिलाउनु भएको छ, मधेसको अधिकार दिलाउनु भएको छ। आज जुन लोकसेवा आयोग लगायत सम्पूर्ण आरक्षणहरू छन्, जो आज हरेक अफिस कार्यालयमा जुन मधेसीका युवाहरू युवतीहरू जुन हेर्नुहुन्छ कार्यालय प्रमुखका नजरमा, अधिकृतका नजरमा, सुब्बाको रूपमा, खरदारको रूपमा, त्यो उपेन्द्र यादवजीको आन्दोलनको then हो। उहाँले त्यो आन्दोलन नगरेको भए यो देशमा मधेसीको आरक्षण पनि पाउनेवाला थिएन। मधेसको स्तर उठाउनको जुन प्रकारले जुन कोसिस गर्नुभयो त्यसको then हो कि यहाँ मधेसी जनताले उहाँले बोलाएको छ।
चुनाव जित्ने आधार भनेको एक बारा जिल्ला क्षेत्र नम्बर 2 नेकपा एमाले 48 सालमा जितेको क्षेत्र हो, 56मा एमाले फुटेको बेलामा पनि जितेको क्षेत्र हो र अहिले फेरि जित्ने सङ्केत हामीलाई आएको छ। आम जनता, एमालेका कार्यकर्ता, आम चाहिने जनता, बारा जिल्ला क्षेत्र नम्बर 2 का न्यायप्रेमी जनता, किसानहरू, मजदुरहरू, दलितहरू, महिलाहरू, जनजातिहरू, मधेसीहरू, जति जति पनि उत्पीडित वर्ग छ र उत्पीडित जाति छ त्यो एमालेको पक्षमा खडा हुँदैछ।
यसअघि मङ्सिर 4 मा भएको आमचुनावमा यी तीन क्षेत्रमध्ये चितवन 2बाट रवि लामिछाने भारी मतान्तरले विजयी भएका थिए। पछि नागरिकता विवादमा दोषी ठहर भएपछि उक्त निर्वाचन क्षेत्रमा पुनः उपचुनाव भएको हो। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 मा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले जितेका थिए। पौडेल राष्ट्रपति भएपछि सो निर्वाचन क्षेत्रमा उपचुनाव हुन लागेको हो। त्यस्तै बारा क्षेत्र नम्बर 2 मा वर्तमान उपराष्ट्रपति रामसहाय प्रसाद यादव विजयी भएका थिए। यादव उपराष्ट्रपति भएपछि सो निर्वाचन क्षेत्रमा समेत उपचुनाव हुन लागेको हो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
भर्खर कांग्रेस परित्याग गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उच्च प्रशंसा गरेका छन्। चुनाव प्रचारका लागि चितवन पुगेका डाक्टर वाग्लेले सभापति लामिछानेको तुलना कांग्रेस पार्टीका संस्थापक बीपी कोइरालासँग गरेका छन्। उनको यो भनाइको प्रशंसा र आलोचना दुवै हुन थालेका छन्।
चितवन उसै पनि गर्मी ठाउँ, त्यसमाथि चैत महिना। चर्को घामलाई छल्दै केही युवाहरूको साथमा रुखको छहारीमुनि हल्का लुगामा उभिएका छन् दुई युवा। एक हुन् रवि लामिछाने र अर्का हुन् डाक्टर स्वर्णिम वाग्ले। एकछिन यी दुवै युवाका कुरा सुन्नुहोस्।
वास्तवमा तुलनै गर्ने हो भने रविजी, यो 15 सालको बीपी कोइरालाले नेतृत्व गरेको त्यो भिजन भएको, ऊर्जा भएको, एउटा आदर्श बोकेको, यो देशलाई एउटा निश्चित समय सीमाभित्र यहाँ पुर्याउँछु भन्ने हुटहुटीका साथ त्यो तपाईँको नेतृत्वमा त्यो ऊर्जा र भिजन देखिराखेको छ नि, तुलना गर्न मिल्छ।
गत साता मात्र नेपाली कांग्रेस पार्टी परित्याग गरेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन् र उनलाई सो पार्टीले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को लागि टिकट दिएको छ। तनहुँ जानु अघि उनी बाटोमा पर्ने चितवन पसेका छन् पार्टी सभापति रवि लामिछानेको साथमा। रवि यतिबेला बाटोमै पर्ने इच्छा मनोकामना गाउँपालिका चहारिरहेका छन्। यही मेसोमा नयाँ दल र यसको सभापति पनि बैशाख 10 गते हुने उपचुनावको लागि उम्मेद्वार भएपछि उनलाई मद्दत पुगोस् भनेर डाक्टर वाग्ले चहारी मुनि उभिए। चुनाव प्रचार दुवैको ध्येय थियो। चुनावमा आफ्नो दल र नेताको उच्च प्रशंसा गर्ने अनि अर्को दलको धारे हात लगाएर सराप्ने नेपाली नेताको चलन नै छ। पार्टी छोडे लगत्तै पुरानो दल कांग्रेसमा टिकट लिनका लागि करोडौं रुपैयाँ खर्च गर्नुपर्ने स्थिति थियो भनेका डाक्टर वाग्लेले चितवनमा छहारीमुनि रविले चमत्कार गरेको मात्र भनेनन्, लगत्तै टिभी क्यामेरामा स्थानीय पत्रकारसँग बोल्दा उनको तुलना नेपाली राजनीतिका शिखर व्यक्तित्व बीपी कोइरालासँग पनि गरे। चुनावको बखतमा आफूले छोडेको दल र प्रतिस्पर्धीको खोइरो खन्ने र भर्खर प्रवेश गरेको दल र सभापतिको उच्च प्रशंसा गर्ने चलन नै छ। भन्छन् नि, नयाँ मुलाहाले बढी प्याज खान्छ। यहाँ पनि यस्तै भयो। कतिसम्म भने स्वर्णिमको प्रशंसा स्वयं रवि लामिछानेलाई समेत पचाउन मुस्किल पर्यो। एकछिन सुनौ फेरि यी दुवैको वार्तालाप।
5 महिनाको प्रयासले एकैचोटि नेपाली राजनीतिमा धक्का दिने गरेर राष्ट्रिय दल बनेर एकैचोटि 20 सिट लिएर आएर जुन रविजीले चाहिँ एउटा चमत्कारै नेपाली राजनीतिक इतिहासमा एउटा चमत्कार नै गर्नुभएको छ, त्यो प्रेरणाबाट हामी पनि अब यो होस्टेमा हैँसे गर्ने गरेर यो अभियानलाई अब झन् विस्तारित गर्ने।
बैशाख 10 गते देशको 3वटा निर्वाचन क्षेत्रमा उपचुनाव हुँदैछ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित कांग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति भएपछि रिक्त रहेको स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर वाग्लेलाई उम्मेद्वार बनाएको छ। उनले नेपाली कांग्रेसबाट नै उम्मेद्वार हुन खोजेका थिए, तर कांग्रेसले नेवी संघका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ। लगातार 7 पटकसम्म उम्मेद्वार हुन खोजेर पनि नपाएका गोविन्दले टिकट पाउँदा स्वर्णिमले चित्त बुझाएनन् र पार्टी नै परित्याग गरे। तर उनले पार्टी छाड्दा सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणालाई गम्भीर आरोप लगाएका छन्। उनले टिकट लिन दशौं करोड खर्च गर्नुपर्ने अवस्था आएको आरोप लगाएका छन्। स्वर्णिमले तनहुँमा चुनाव लडिरहँदा स्वयं रवि पनि चितवनबाट चुनाव लडिरहेका छन्। यस्तै बारामा उपचुनाव हुँदैछ। यी तिनै ठाउँमा उपचुनावको लागि सोमबार नै उम्मेदवारी मनोनयन भएको छ।
मुलुकभित्र देखिएको खिचातानीप्रति जनतामा वितृष्णा बढेर गएकोमा पूर्व राजा ज्ञानेन्द्र शाहले चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार सुनसरीको इनरुवामा आयोजित नागरिक अभिनन्दन ग्रहण पश्चात सम्बोधन गर्दै शाहले दलहरू बीचको खिचातानीले जनतामा वितृष्णा बढ्दै गएको भन्दै त्यसप्रति आफू जानकार रहेको पनि बताउनु भएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशको पछिल्लो अवस्था र दलहरूको भूमिकालाई लिएर चिन्ता व्यक्त गरेका छन्। पछिल्लो केही महिनादेखि झापामा बस्दै आएका शाहले सोमबार सुनसरीको इनरुवामा आयोजित नागरिक अभिनन्दन ग्रहण कार्यक्रममा बोल्दै मुलुकभित्र देखिएको खिचातानीप्रति जनतामा वितृष्णा बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। दलहरूबीचको खिचातानीले जनतामा वितृष्णा बढ्दै गएको र त्यसमा आफू जानकार रहेको समेत उनले बताएका छन्।
आफ्नो देशलाई माया गरेर, आफ्नो देशको अवस्थालाई बुझेर तपाईहरूबाट जस प्रकारको चिन्ता, चासो र चिन्तन प्रस्तुत भएको छ, त्यसमा मेरो गहिरो ध्यान पुगेको छ।
साथै शाहले जनताबाट प्राप्त चिन्ता र चासोप्रति आफू गम्भीर बनेको भन्दै देशमा स्थिरता र स्थायित्व, सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने बताएका छन्। कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कल दिएर लालचमा पार्दै सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको शाहको भनाइ थियो।
स्थिरता र स्थायित्व, सही राज्य पद्धति, शान्ति एवं अनुशासन बिना हुन सक्दैन। कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लोभाएर हाम्रो सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको छ।
शाहले राष्ट्रियताको रक्षा र राष्ट्रिय एकतामा जोड दिनुपर्ने भन्दै परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुले प्रणालीले परिणाम दिन नसक्ने समेत बताएका छन्। देशमा स्थिरता र स्थायित्व सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने शाहको भनाइ थियो। नारायणहिटी राजदरबारबाट निर्मल निवास पुगेपछि पहिलो पटक सार्वजनिक कार्यक्रममै अभिव्यक्ति दिएका उनी गत फागुन 1 गते झापाको एक कार्यक्रममा सहभागी थिए भने प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दलहरूसँग सहकार्यको प्रस्ताव समेत गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार माध्यमहरू भजन मण्डली बन्न नहुने बताउनु भएको छ। आज रेडियो नेपालको 73औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री शर्माले कुनै पनि सञ्चार माध्यमहरू भजन मण्डली बन्न नहुने बताउनु भएको हो। उहाँले कतिपय सञ्चार माध्यमहरू सरकारको तर्फबाट पनि सञ्चालन भइरहेको उल्लेख गर्दै सञ्चार माध्यम भजन मण्डली हुन हुँदैन भनेर नै सैद्धान्तिक मान्यता अनुसार प्रसारण ऐन संसदमा प्रस्तुत भएको बताउनु भएको छ। उहाँले प्रसारण ऐन पारित भइसकेपछि सञ्चार माध्यमहरूमा नयाँ वातावरण सिर्जना हुने बताउनुभयो। उहाँले सरकारले आम सञ्चार ऐन र मिडिया काउन्सिल ऐन पनि संसदमा प्रस्तुत गर्ने तयारी गरिरहेको बताउनुभयो। मन्त्री शर्माले अहिले पनि सबै क्षेत्रमा इन्टरनेटको पहुँच विस्तार गर्न नसकेको बताउनुभयो।
जसरी हाम्रो संसदमा गएको छ त्यो प्रसारण ऐन पारित भइसक्दाखेरिमा रेडियो नेपाल र नेपाल टेलिभिजनका विषयमा त्यसले एउटा नयाँ परिवेश, नयाँ वातावरण सिर्जना गर्नेछ। र त्यसै गरेर हामीले आम सञ्चार ऐन, मिडिया काउन्सिल ऐन, थुप्रै कानुनहरू जुन हाम्रो अभाव छ ती कानुनहरूको तयारी हामीले मन्त्रालयमा विज्ञ साथीहरूसितको छलफलमा हामीले तयार गरिरहेका छौँ र यी सबै कुराहरू कानुनी रूपमा हामी अगाडि बढ्न खोज्दैछौँ।
मन्त्री शर्माले जनतालाई सुसूचित बनाउने, जनतामाझ प्रभावकारी काम गर्ने वातावरण सिर्जना गर्ने कार्यक्रमहरू सञ्चार माध्यमहरूले प्रसारण एवं प्रकाशन गर्न जरुरी रहेको बताउनुभयो। अब इन्टरनेसनल न्युज। सन् 2021 को अगस्तमा तालिबानले अफगानिस्तानमाथि कब्जा जमाएपछि देशमा मानवीय सङ्कट धेरै बढेको छ। अफगानिस्तानमा गरिबी र बेरोजगारीको उच्च दरका कारण नै त्यहाँका बासिन्दाहरू रोजगारी खोज्न देश छोडेर विदेशिने क्रम समेत बढेको छ भने तालिबानी कानुनका कारण पनि पलायन हुनेको संख्या निकै बढेको छ।
यति बेला अफगानिस्तानमा तालिबानको शासनकाल चलिरहेको छ। अफगानिस्तानमा तालिबानहरू आफू अनुकूलको कानुन बनाएर शासन गरिरहेका छन्। उनीहरूको शासनकालमा त्यहाँ गरिबी र बेरोजगारीको दर आकाशिँदै गएको छ, जसको कारण त्यहाँका बासिन्दाहरू रोजगारी खोज्न देश छोडेर विदेश जान बाध्य हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2021 को अगस्तमा तालिबानले अफगानिस्तानमाथि कब्जा जमाएपछि देशमा मानवीय सङ्कट झनै धेरै बढ्दै गएको हो। तालिबानको कडा प्रतिबन्धका कारण मानिसहरू बाँच्नका लागि देश छोडेर विदेश हिँड्नु परेको त्यहाँको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानका बासिन्दाहरू देशको दयनीय अवस्था र आर्थिक मन्दीप्रति दुःख व्यक्त गर्दै हामी कमजोर भएको, समस्यासँग जुधिरहेको र हामीलाई बाहिर जान बाध्य पारिएको बताउँदै आएका छन्। यदि अफगानिस्तानमा रोटीको टुक्रा पाउन सकिन्थ्यो भने हामी किन अन्य देशमा जान्थ्यौँ? हामी किन आफूलाई विस्थापित गरेर यो कठिन र खतरनाक बाटोमा जान्थ्यौँ? विदेश नै गरेका बाललाल निवासी नादिरको भनाइलाई उद्धृत गर्दै टोलियो न्युजले लेखेको छ। तर यता तालिबानका शरणार्थी तथा स्वदेश फिर्ती मन्त्री खलिल रहमान हाक्किनले भने मानव तस्करले अफगान गरिब जनतालाई देश छोड्न उक्साउने गरेको दावी गरेका छन्। तालिबान नेतृत्वको सरकारले अफगानिस्तानमा सत्ता आफ्नो नियन्त्रणमा लिएपछि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूले यस समूहको दमनको नीतिको आलोचना गर्दै आएका छन्। यसले गरिबी, बेरोजगारी र अतिवादलाई बढुवा दिने, आतंकवादीहरूलाई प्रश्रय दिने र विश्व शान्ति र सुरक्षालाई खतरामा पार्ने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ क्लब विजयी भएको छ।
सोमबारदेखि सुरु भएको छैटौं चरणको लिगमा विभागीय डर्बीमा एफपीएफले नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। लिगमा एफपीएफको तेस्रो जित रहेको छ। च्यासल मैदानमा एफपीएफले खेल जित्दा एडमा डोम्बिया र सबिन गुरुङले एक एक गोल गरेका थिए। खेलको नतिजापछि एफपीएफले तालिकामा 10 अङ्क बनाएर पाँचौं स्थानमा उक्लिएको छ। 6 खेल खेल्दा पुलिस 5मा हार र 1 खेलमा बराबरी गर्दै 1 अङ्क मात्रै लिएको छ। यसैगरी लिग अन्तर्गतको अर्को खेलमा संकटा फुटबल क्लबले एफसी खुमलटारलाई हराएको छ। एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा संकटाले खुमलटारलाई 1-0 गोल अन्तरले हराएको हो। संकटाको जितमा जुनियर एङ्गुएनेले निर्णायक गोल गरेका हुन्। संकटाको यो दोस्रो जित हो। संकटाले 6 खेलमा 9 अङ्कसहित छैटौं स्थानमा उक्लिएको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मन्त्रीमण्डल विस्तार, पुनर्गठन र विश्वासको मत लिँदा लिँदै बिते प्रधानमन्त्रीको 100 दिन। आत्मरतिका 37 बुँदे उपलब्धि सार्वजनिक। बैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता। रासोपाका लामिछाने र वाग्ले विरुद्ध खनिए कांग्रेस महामन्त्री द्वय शर्मा र थापा। नारायणहिटी दरबार छाडेपछि पूर्व राजा ज्ञानेन्द्रको पहिलो औपचारिक सम्बोधन। वर्तमान राजनीति व्यवस्थाले सामाजिक संरचना बिथलिएकोमा चिन्ता। संचार माध्यमहरू भजन मण्डली बन्न नहुने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सबै क्षेत्रमा इन्टरनेटको पहुँच विस्तार गर्न नसकेको स्वीकारोक्ति। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिसमाथि एफएफको सहज जित। संकटाले खुमलटारलाई 1-0 गोल अन्तरले हरायो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।